अहिले त अब हर्क साम्पाङले पानी चाहिँ सबै जनतालाई बराबरी पुर्याइराखेको सुनिन्छ। र अहिले असन पार्क, पहिला हामीहरू हिँडेको बाटो, नुन बोक्ने बाटो सुन्दर बनाउनु भएको छ, हेरौँ हेरौँ जस्तो बनाउनु भएको छ। मेयरले राम्रो काम गरिरहेछन्। अब लड्नु त लडिए, गुरिल्ला युद्ध भयो।
ए हा ए हा।
नाम पनि भनिदिनुहोस् न।
मेरो नाम टिकाराम कुरुङबाङ लिम्बू। म भर्ती भएको 1955 साल
जन्म पो भन्नु अरे, जन्म थाल्नु
भर्ती भएर यो दार्जिलिङ
मेरोमा नलाउनु तपाईँहरूले।
माथि त्यो घुम यता फालेलुङ माथि उसमा तालिम भयो हाम्रो ट्रेनिङ।
हजुरको जन्म चाहिँ, हजुरको जन्म कुन ठाउँमा भएको?
जन्म म
92
1992 साल हो, चैत 10 गतेको हो।
जन्म थाल्नु
जन्मथलो ताप्लेजुङ जिल्ला मैयाखोला साँगु पाङमा टोल गाउँ बस्ने। अब
अनि यता हाम्रो मेमको पनि भनिदिनुहोस् न परिचय, हजुरको नाम, जन्मस्थान।
उहाँ मेरो मिसेस चाहिँ धनमाया माङदेन कुरुङबाङ। मैले कति सालमा,
64 सालमा, 64 सालमा मङ्सिर 4 गतेमा।
64 सालमा मङ्सिर 4 गतेमा शुभ विवाह भएको यहाँको।
ओके, त्यसै गरिकन हाम्रो आदरणीय मामाजी हुनुहुन्छ। हजुर चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ होइन? पूर्व
ब्रिटिस आर्मी सेकेन्ड सेभेन इयरको म
ब्रिटिस आर्मी लगभग हजुर चाहिँ ब्रिटिस आर्मी चाहिँ कसरीमा चाहिँ ब्रिटिस आर्मीमा चाहिँ भर्ती हुनुभयो, अलिकति यो विषयमा जानकारी दिनुहोस् न मामा।
भर्ती भएको।
हजुर हजुर,
भर्ती अब नेपालीबाट चाहिँ 1955 सालमा हो, 17/11/55।
कुन तरिका कसरी भनेर भन्नु के कसरी
कसरी भर्ती हुन पुग्नुभयो?
भर्ती त हामीलाई गल्लाले लगेको हो, गल्लाबाट चाहिँ सेलेक्सन भएर गएको हो।
गल्ला चाहिँ गाउँघरमै आउँथ्यो कि
गाउँघरकै हो। सोब्बाको हिटीगरे जेठा भन्थ्यो, उहाँले हामीलाई भर्ती गराएर लगेको।
खोजी खोजी लानु भएको अरे बाजेहरूको।
भर्ती हुनुभन्दा अगाडि पढ्दै हुनुहुन्थ्यो तपाईँ?
मैले गैरीमा, नेसनल गैरीमा 8 क्लाससम्म चाहिँ अध्ययन गरेको।
दाजुभाइ कतिजना मामाको चाहिँ?
दाजुभाइ हाम्रो 8 भाइ,
8 भाइ। हजुर चाहिँ कुन भाइ हुनुहुन्छ?
म जन्तरे।
जनता। अब तपाईँ ब्रिटिस आर्मी भर्ती हुनुभयो होइन, अनि त्यसपछि भर्ती भएपछि कुन ठाउँ जानुभयो सुरुमा नेपालबाट?
भर्ती भएर हामीहरू अब यो कलकत्ता हुँदै दार्जिलिङ भर्ती घुमबाट चाहिँ लग्यो हामीले रेलमा उनीहरू कलकत्ता गयौँ। कलकत्ताबाट पानी जहाजमा हुल्यो, पानी जहाजबाट चाहिँ सिङ्गापुर उत्र्यौँ। सिङ्गापुरबाट चाहिँ हामी कम्पनी कम्पनीमा हामीलाई बाँडफाँड गरेर चाहिँ सुँगैपटानी गयौँ, ट्रेनिङ गर्ने ठाउँमा लगे। अनि ट्रेनिङ त्यहाँ हामी ट्रेनिङ गरिसकेपछि कम्पनी कम्पनीमा पछाडि पासिङ आउट सकेपछि कम्पनीमा हामीहरू विभाजन भएर म बर्मा बी कम्पनीमा म परेँ सेकेन्ड सेभेन इयरमा। अनि त्यहाँ नोकर गर्दाखेरि त्यहाँ त्यो बी कम्पनीमा हामी थियौँ।
त्यतिखेर भर्ती हुँदा चाहिँ मामा कति रनिङ गर्नु पर्थ्यो, हेभिङ कति?
त्यति उहाँ त त्यो बेला त
त्यो तपाईँ झुन्डेको भाग्दा उसमा झुन्डेकोहरू भन्नु न, हाँस उसमा
यो के अरे भर्ती हुँदा चाहिँ हेभिङ हुन्छ नि, हेभिङ कति गर्नु पर्थ्यो, रनिङ कति गर्नु पर्थ्यो मामा?
भाग्दा।
त्यो त अब हाम्रो आर्मीमा लागेपछि जहिले तहिले एक्सर्साइज त भइबस्छ नि।
होइन, भर्ती हुँदा चाहिँ कति हेभिङ गर्नु पर्थ्यो, रनिङ गर्नु पर्थ्यो मामा?
भर्ती हुँदाखेरि हामीलाई त त्यही त दार्जिलिङमा हो,
के के गराउँथ्यो मामा?
हेभिङ सेट, हर्स घोडा नाग्ने, अनि jump, pole jump, high jump गर्नुपर्ने हुन्छ। अनि 100 गज कुद्नुपर्ने, अनि 9 माइल पनि कुद्नुपर्ने हुन्छ।
यो हेभेन चाहिँ कति पटक हान्नु पर्थ्यो, कति पटकमा?
त्यतिखेर हाम्रो त्यो हेभिङ सिट गर्ने त्यो हाम्रोमा त्यतिखेर त 9 खेप 10 खेप चाहिँ राम्रो तरिकाले जाने, 15, 16, 20 खेप पनि गरिन्थ्यो।
अनि यो एजुकेसन पनि सोध्थ्यो, लिखित मौखिक पनि हुन्थ्यो मामा,
जाँच लिन्छ त्यतिखेर पनि लिन्छ।
लिन्थ्यो त्यतिखेरमा?
जाँच लिएर अब त्यो उनीहरूले अब सबै लेखेको हुन्छ नि त, उसमा क्लर्क्स आउँछ नि उ गर्ने त लेख्ने त पढेको मान्छे। अनि
अनि मामा कति वर्ष सर्भिस गर्नुभयो ब्रिटिस आर्मीमा?
सर्भिस 13.5 वर्ष गरेँ मैले।
3.5 वर्ष, ए 13.5 वर्ष सर्भिस गर्नुभयो
13।
13 जम्मा 15को मेरो सर्भिस छ।
भनेपछि
त्यतिखेर चाहिँ हामी 15 वर्ष सर्भिसमा पेन्सन पाक्ने थियो।
15 वर्ष सर्भिसमा पेन्सन पाक्यो।
अहिले चाहिँ 22, 23, 24 का त छ।
कुन पदमा निस्किनु भयो पेन्सन मामा?
म त्यतिखेर पेन्सनमा फुल कर्पोलमा आएको थिएँ म।
फुल कपरलमा। 13.5 वर्ष लगभग 15 वर्ष सर्भिस गर्दाखेरि एकदम ठुलो युद्ध कहाँ लड्नुभयो मामा?
युद्ध त अब अलिकति लडाइँ चाहिँ अब मलेसियामा पहिला मलायामा अब त्यहाँ कम्पनीमा विभाजन मलाया अब कुआलालम्पुर जङ्गल पनि डुलियो, अब बलाकमती श्रेम्बोन सबै तिनीहरू मलायाको जङ्गल जोरबारूहरूमा सबै सिङ्गापुर सबै डुलेको।
लडाइँ
अब त्यहाँ अलिक सानो कुआलालम्पुरमा ठुलो जङ्गल छ, त्यो सबै घुमेको। त्यहाँबाट हामीहरू हङकङ पनि लग्यो, हङकङ पनि गयौँ। त्यहाँबाट पछाडि बुर्नाई, बुर्नाई साह्रै ठुलो जङ्गल छ। अनि बुर्नाई सुल्तानले चाहिँ अब ऊ धनी मान्छे, नेपालीहरू साह्रै मन पराउने, अनि इन्डोनेसियाहरूसँग चाहिँ गोरिल्ला वार मच्चियो। अब लामो भयो अब त्यो उसबाट चाहिँ गोरिल्ला भनौँ न एक किसिममा अब। र त्यसो गर्दा गर्दै फेरि आइयो मलायामै आइयो। सिङ्गामत क्याम्पबाट चाहिँ हामीहरू म चाहिँ आइगएँ।
मामा? युद्ध चाहिँ अब गोर्खाली गोर्खा रेजिमेन्ट युद्ध चाहिँ सबभन्दा ठुलो चाहिँ युद्ध कहाँ लड्नुभयो मामा? यसो सम्झिँदाखेरि
युद्ध त पहिला फर्स्ट वार सेकेन्ड वार भनेको त अलि अगाडि नै हो।
तपाईँ आर्मी हुँदा चाहिँ
त्यो फर्स्ट वार सेकेन्ड वार त अलिक भेटिएन, हामीले अलिअलि हावा मात्रै हो भन्दा पनि अब उनीहरूले क्लियर गरेको ठाउँ चाहिँ अब घुमियो।
युद्ध त लड्नुभयो,
युद्ध त अब लड्नु त लडियो, गुरिल्ला युद्ध भयो।
गुरिल्ला युद्ध भयो। यो युद्धमा पठाउँदा चाहिँ के भन्दो रहेछन् आफ्नो ठुलोले, कमान्डरले युद्धमा जानुभन्दा
ए कमान्डर त हुन्छ नि हरेकमा। अब ब्रिटिस नै कमान्डर हुन्छ, त्यहाँबाट अब नेपाली पनि अफसरहरू हुन्छ।
अगाडि के भन्छन्?
अनि अब company company A B C D headquarter signal यो सबै विभाजन हुन्छ कि, तर हरेक कम्पनीमा सिग्नलहरू चाहिँ आउँछन् त्यो वायरलेस कम्युनिकेसन गर्ने। अनि जङ्गलभित्री त अब भिन्दै भिन्दै अगाडि बढेर जान्छ नि आफ्नो आफ्नो म्याप लिएर। त्यो चाहिँ कमान्डरहरूसँग हुन्छ त्यो म्याप। अनि हामी एनसिओले पनि बोक्नुपर्छ म्याप।
अनि त्यसै गरिकन माइजूसँग चाहिँ कसरी भेट भयो र बिहा भयो?
त्यस्तोले त नसोध न हो, हाँस उठ्ने कुरा।
मान्छेहरू त जङ्गलमा
होइन, यता बिहा चाहिँ माघे बिहा, माघे बिहा
ए उनीहरू त यो त गएन नि, मेरो कुरा मात्रै पछि फर्केर
कसरी भेट भयो?
भेट भयो।
आएर
अनि यता माइजूलाई पनि पल्टन लानुभयो?
लगेको पछि होइन, उसलाई लगेन, जेठीलाई चाहिँ लगेको थियो।
ए उहाँ जानुभएको छैन अहिलेसम्म?
जम्मा 3 जना हो नि मेरो त विवाह।
तिनजना श्रीमती, उहाँ चाहिँ कान्छी।
ऊ कान्छी अब मैले पनि गइनँ, जेठी मात्रै पुग्यो।
ए जेठी पुग्यो। जेठी चाहिँ अहिले कता हुनुहुन्छ?
मरिनी माइली मऱ्यो।
माइली चाहिँ ए
पनि मर्गै मर्गै सबै मर्गै।
मरेर मात्रै त यो लासमा
भनेपछि उहाँलाई चाहिँ लानुभएको छैन माइजूलाई पल्टन?
छैन। अब टुट्यो भने क्या आफै आइगयो के जाने। त्यसै आफै।
त्यतिखेर नि मामा जमानै हुँदाखेरि होइन उमेरमा केटीहरू त कति भुतुकै हुन्थ्यो होला है लौरे भनेपछि।
जमानामा त्यो पनि अब लौरे हुनु बित्तिकै फ्यामिली वारेन्ट पाइँदैन नि।
आमामा आमामा जस्तै तपाईँ लौरे हुनुभयो होइन, छुट्टीमा आउनुहुन्थ्यो नि त नेपाल, त्यतिखेर सोल्टिने भनौँ होइन, मन पर्ने केटीहरू त भुतुक्कै हुन्थ्यो होला तपाईँलाई देखेर लौरे भनेपछि हुरुक्कै हुन्थ्यो होला
होइन, त्यो त मन त त्यति साह्रो हामी के भने एक्स मान्छेहरू त्यति साह्रो चासो हुँदैन, किनभने डिसिप्लिन चाल चलनमा चाहिँ डुबेको मान्छे हुन्छ नि।
होइन? हजुर उता भर्ती भएर ड्युटी गर्नुभयो होइन, अनि छुट्टीमा आउनुहुन्छ नि त गाउँघरमा, आउँदा पनि
गाउँमा आए पनि चाल चलन चाहिँ के भने ब्रिटिस
केटीहरूले मन पराउँथ्यो थुप्रैले।
तरुणहरू लाइन लाग्यो होला भन्नुहुन्छ,
तरुनीहरू त त्यति साह्रो थिएन हाम्रो के भने पालामा तरुनी नाच्ने। हामी त बानी भएर चाहिँ बुढापाका जस्तो भइगयौँ नि।
बिहा गरिसकेर जानुभएको हो नि त, त्यसले गर्दा होला नि।
अब यता पहिला 22मा भर्ती भएर गइगयो, अनि कहाँ त्यो खालको भेटिँदैन नि।
अनि अब मामा लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको छौँ होइन। अनि मामा अब पल्टनका साथीहरूलाई सम्झिँदै जाँदाखेरि कतिको याद आउँछ?
अब एउटै सम्झिएर के गर्नु, एउटै पनि छैन होला मेरो नम्बर, मेरो चाहिँ दमलकोहरू।
याद चाहिँ आउँछ?
यहाँ त्यहाँ आउँछ, मरिसके नि अहिले यत्रो पेन्सनमा एउटै भेटिँदैन नम्बरीहरू।
अनि माइजूले कतिको माया गर्नुहुन्छ तपाईँलाई मामा?
माया उसले त माया त अब माया त गर्छ, माया नगरी अब खानै बन्द हुन्छ।
नचाहिँदो इन्टरभ्यू नलिनु है।
मामाले चाहिँ कतिको माया गर्नुहुन्छ माइजूलाई?
माया अब गरागर त हुनुहुन्छ नि।
प्रेम।
अब माया गर्नु भनेर दिनु चाटेर हिँड्नु त मिल्दैन। अब बोली बच्चन राम्रो हुन्छ त्यति हो।
हजुर, ल के भन्न चाहनुहुन्छ मामालाई?
मामालाई के भन्नु र, अब 90 वर्षमा हिँड्दै हुनुहुन्छ, अब
बुढो
जस मामा माइजूको जोडी चाहिँ एकदम मिलेको छ,
उसको दीर्घ आयु 100 वर्षसम्म नदुखी नपिरी यत्तिकै तैँ फैले हिँड्नुहोस्, रोग व्यथा नलागोस्, अनि राम्रै मिलेर बसी खाने गरी खाने त्यति त हो नि उहाँ।
ईश्वरसँग प्रार्थना छ होइन?
हजुर,
ओके, एकदम राम्रो। मामा 90 वर्ष पुग्दै हुनुहुन्छ भने माइजू कति वर्ष पुग्दै हुनुहुन्छ? ठ्याक्कै उमेर
यो 65 68 वर्ष 70 लाग्यो।
68 वर्ष। जस एकदम ईश्वरले बनाएको जोडी छ होइन, हाँसी खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् होइन, रमाइलोसँग जिन्दगी बितोस्, आयु स्वास्थ्य लामो लामो होस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्न चाहन्छौँ। अब नयाँ वर्ष आयो मामा होइन, 2082 सालको उपलक्ष्यमा देश विदेशमा हिँड्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनी आफन्तगत इष्टमित्रलाई के भन्न चाहनुहुन्छ मामा?
नयाँ वर्ष सबै मेरो इष्टमित्र छोराछोरी कुल कुटुम्बहरू 2080 सालको
होइन 82
82 सालको शुभकामना,
शुभकामना शुभ आशीर्वाद पनि वृद्धले।
शुभ आशीर्वाद
के भन्न चाहनुहुन्छ माइजू तपाईँको तर्फबाट चाहिँ
म मेरो तर्फबाट त्यति नै हो।
मेरो पनि त्यही हो, अब 81 सालले छोडेर गयो, 82 सालले अब हामीलाई 82 सालले पर्खेर राखेकोमा अब 82 सालभरि इष्टमित्र दुनियाँ चिनेको जानेको नचिनेको दुनियाँलाई शुभ आशीर्वाद, दीर्घ आयु रहोस्, शुभकामना होस्।
कामना। ल अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु मामा होइन। त्यसै गरी मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ? तपाईँ पनि धरानको भोटर हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू।
अब मेरोहरू चाहिँ हामीले यो पानीकै विषयमा पहिला हामीलाई धरानमा दुःख थियो। पानीमा हामीले अलिकति झगडा पनि खेल्यौँ खेप्यौँ पानीको दुःखले। अहिले त अब हर्क साम्पाङले पानी चाहिँ सबै जनतालाई बराबरी पुर्याइराखेको सुनिन्छ। र अहिले असन पाक पहिला हामीहरू हिँडेको बाटो, नुन बोक्ने बाटो सुन्दर बनाउनु भएको छ, हेरौँ हेरौँ जस्तो बनाउनु भएको छ। मेयरले राम्रो काम गरिरहेछन्। यस्तो मेयर चाहिँ सधैँभर पाए राम्रो हुन्छ। अब हामी हाम्रो मेरो लागि चाहिँ ऊ राम्रै काम गरिरहेको देख्छु। टिकाराम कुरुङबाङ लिम्बू
टिकाराम कुरुङबाङ लिम्बू मामा चाहिँ 90 वर्ष पुग्नुभयो होइन, अनि अहिले पनि तगडा हुनुहुन्छ, लाग्यो माइजू पनि तगडा हुनुहुन्छ।
लाग्यो अब देखिन्छ।
र मामा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, माइजू चाहिँ गायिका हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ। अब मामाको लागि चाहिँ र मामाको लागि र सम्पूर्ण दर्शकबिनहरूको लागि चाहिँ मिठो गीत गाइदिनु पर्यो। यतिखेर संसारभरिको मानिसहरूले हेरिरहेका छन्, तपाईँले गाइदिनु पर्यो माइजू ठ्याक्कै आफ्नो गीत साह्रै मजाले गाउनुहुन्छ। आदरणीय दर्शकबिन, यतिखेर हाम्रो 90 वर्षको मामा हुनुहुन्छ ब्रिटिस आर्मी, त्यसै गायिका हुनुहुन्छ होइन।
एउटा गीत गाइदिएन।
र संसारभरिको आम दर्शकबिनहरूको लागि मामाको लागि माइजू गायिका भएकोले मिठो गीत गाइदिँदै हुनुहुन्छ। आदरणीय दर्शकबिन, सबैले कमेन्ट गरिदिनु होला। धन्यवाद।
सेवारो आदाङ बादाङ मसे अल्लाह 81 साल अल्लाह र्याङ 82 साल यो अल्लाह सेलले अल्लाह 82 साल बसामलो थे। ए यङ खङ उ खङ पे कुसङ
यता मामालाई हेरिकन माइजू, मामालाई हेरिकन ल। हजुर,
यङ खङ उ खङ पे कुसङ तङ पे सुहेङ ले पङ्खी किङ किङ ल र 82 साल फोर जम्मा आहिङ आवा र मेन आगापु बा अन्जुप्से बेन लेकु आयु यलिक पुर कम्ब्याङ मेन दुके मेन लाके गुरु कुबेथा अंपे ल पातुङ दुनिया दुनिया के वा बाचुम देङ के पो तपाईँको
हाम्रो
हाम्रो नमस्कार अनलाइन टिभी यो के बापा उ के मेप्पा केरेक केरेक आदाङ बादाङ बारे आङखेनी दीर्घ आयु शुभकामना शुभ आशीर्वाद रो आदाङ बादाङ मासी सेवारू
एउटा गीत पनि गाइदिनु पर्यो माइजू।
ने ने वा यङ खङ ए खङ फे ला बे बयासी साल बा ए तोङ बे ला बे ए मा फाङ फुङ ngen e so a ba बयासी तोङ बे यो ए नु mang hoa ma e lo a ba ai lo a ba e ha e ha e.
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.